पाडोमै प्रवेश गरौँ कुराकानी, त्यसपछि यता आउँला।
हुन्छ, हस्।
अब त्यो पाडोको कन्टेन्ट चाहिँ तपाईँले कसरी त्यो सोच्नुभयो क्या, यो पनि नयाँ छ होइन, यो पाडाले तपाईँलाई भक्कै हानिदिएर आउँछ, तपाईँले त्यो पाडो हान्ने खालकै ल्याउनु भएको हो कि त्यो कोही चाहिँ जनावर कस्तो हुन्छ भने अब परिवार आइसकेपछि जिस्किने चल्ने खालको पाडो पनि हुन्छ।
यस्तो भयो तपाईँको पाडो भदौमा जन्मेको अस्ति है, ठ्याक्कै आन्दोलनपछि भनौँ न, जेनजी आन्दोलन गाउँमा आइयो है, आइयो फेसबुक भर्खर मोनिटाइज भएको, हेर्नुहोस् जोस त आइगयो नि।
जेनजी अब कन्टेन्ट
अनि यसो आएको पाडा भर्खर जन्मेको, अब सानो त माया लाग्दो हुन्छ नि त, यसो छेउतिर मसाना गएको त हुत्याउँदो रहेछ होइन, यसो यसो टाउकोले, ए म भतिजलाई बोलाएर खिच्न लाउँछु भन्ने सोचेँ।
जिस्क्याउने ओर्ने हुन्छ। ए ए
आइहाल्यो क्या कन्टेन्ट सर, त्यसले हुत्याउने बित्तिकै। अब त्यो त सानो छ बच्चा, त्यति त पहिलाको भिडियो त देख्नु भएको छैन होला, सानो त्यो विचार सानै छ क्या पाडो।
ए ए त्यसले जिस्केको जिस्केको चलेको होला। अँ सानै छ।
अनि स्कुल गएको थियो केटो मेरो भतिज अनुप, अनि उसलाई बोलायो आयो, अनि अब अङ्कल काठमाडौँ आयो भनेपछि केटो घरमा के अरू त आइहाल्यो नि है, आयो। अनि त्यसपछि खिच्न लायो, अनि 2-3 टेक गरेँ, खासै राम्रो भएन। त्यतिखेर चाहिँ बाख्राको पाठा नि सानसानो थियो, मैले कसरी बनाएँ भने बाख्राको पाठा बोकेर माउभाठा लान लाग्दाखेरि चाहिँ भैँसीको पाडाले हानेर उत्तानो पार्ने बनाइयो सुरुमा।
ए ए फर्स्ट चाहिँ त्यो
अनि फेसबुकमा बनाएर हालियो, अनि गइगयो क्या, मिले नै गयो त्यो पनि।
कसरी हिम्मत चाहिँ आउँछ क्या त्यो? एउटा मैले देखेको थिएँ बाँसको रुखमा बाँस त पड्किन्छ नि यार, पड्किँदैन त?
पड्किन्छ सर।
अनि कसरी त्यो टुप्पामा पुगेर त्यो बाँससँग त्यो लुङ्गिएर कसरी बजारियो क्या त्यो?
हो, तपाईँले कुरा उठाइहाल्नुभयो, कसैले कपी गर्न नसक्ने कन्टेन्ट भनेको त्यो हो क्या सर।
खतरा छ त्यो त। कपिराइट लाग्दैन होइन?
कसैले कपिराइट पनि लाग्दैन र त्यो कन्टेन्ट हेरेर अरू कोही बाँच्न जाँदा पनि जाँदैन क्या, कपी गर्न नसक्ने कन्टेन्ट चाहिँ होइन।
होइन, अनि त्यो डेन्जरै हो त्यो त होइन त्यो त।
नत्र त मैले जे गरेँ त्यही फ्याटै बनाइहाल्छन् अरूले। त्यही हो, गर्लफ्रेन्ड थियो
ए माया प्रेम।
तपाईँको 10-12 लाख पैसा लुटेर भागेको क्या, ऊ मात्रै गए त हुन्थ्यो है, पैसासहित लुटेर आइफोन 12 प्रो म्याक्स थियो टाप के छ नि सर।
ओ my.
दुःख पीडा भनेको नहुने मान्छे को होला र भने नि, म दुनियाँलाई हँसाउँछु, तर एकचोटि चाहिँ लास्टै पीडामा थिएँ क्या, डिप्रेसनै जाला जस्तो पीडामै थिएँ
त्यो भिडियो बनाइरहेकै चरणमा
बेलामा। तर मैले जति नै पीडा भयो नि भिडियो अपलोड गर्न चाहिँ छोडिनँ फेरि,
भनेपछि सामूहिक सञ्जालकै हो कि क्या कमाल है।
त्यही कमालै त्यसैको कमाल बनाइयो सर।
भनेपछि काठमाडौँमा घर बनाइसकियो यसमै लागेर।
दाइ र म मिलेर,
ए दाइ पनि त यही क्षेत्रमै। अरू अहिले के गर्नुहुन्छ दाइ अहिले?
दाइ र म मिलेर भिडियो बनाइयो होइन। अब दाजुभाइ नभए त भिडियो नि बन्दैन थियो,
भन्दैन थियो। अब फेरि त्यहाँ कसले हेरिदिन्छ टिभी होइन, एउटा हेर्ने पनि चाहियो भन्ने पनि चाहियो।
चाहियो। अनि तपाईँको काठमाडौँमा भक्तपुरमा घर बनाइयो। आफ्नो भाग्य पनि चाहिन्छ, कला पनि चाहिन्छ। गर्छु भन्ने त हजारौँ छन् नि सर, धेरै छ
धेरै सबैको छैन र, 2-3 लाखको मोबाइल बोकिने छैनन् र?
छ नि। आइफोन नपुग्ने को होला अहिले है, कमाउँछु भन्ने त धेरै छन्, तर यो भनेर हुँदैन, भाग्य पनि चाहिन्छ र आफूसँग क्षमता नै चाहियो, साथ सपोर्ट सबैको मिल्नु पर्यो।
अनि छन्। This podcast is brought to you by MIT Education Center, Sindhuli.